आप कहीं भी जाओ, या कथा सुनने जाइए अथवा किसी सत्संग में जाइए, भजन कीर्तन में जाइए, कहीं जाइए, हृदय को थोड़ा सा पवित्र करके जाइए, मन को थोड़ा सा सद्भाव मन में हो, ऐसा शुद्ध मन लेके जाओ, तब महाराज कल्याण ही कल्याण होगा। एक भौरा बगीचे से गुलाब की खुशबुओं को एकत्रित करता, कमल पुष्प की पराग है उसको ग्रहण करता। एक दिन वो भौरा बाहर गली में जा रहा था, घूम रहा था, तो घूमते घूमते उस भौरे ने देखा एक गोबर में एक कीड़ा है, गोल गोल गोलाकार वो गोबर का बनाता और एकत्रित करता जाता। तो भौरों ने विचार किया, देखो मेरे जैसा ही दिखता है, मेरा भाई है, म जस्तै देखिने मेरो भाइ जस्तै रहेछ यो गोबरको किरो। हेर त, कहाँ त म फूलको पराग चुस्छु, कहाँ त म फूलको केसर लिन्छु, कहाँ त म फूलको सुगन्धको अनुभव गर्छु, कहाँ यसले यो फोहोरो गोबर खेलिरहेछ। अरे मलाई लाग्छ यो दुर्भागीले पुष्पको पल्लवित भएको परागको स्वाद लिएको रहेनछ, आज यसलाई फूलको परागको स्वाद सुगन्ध चखाउनु पर्यो। ए भाइ यता आइज, यता आइज भनेर त्यो गोबरमा रहेको किरालाई त्यो भौराले बोलाएछ। अब गोबरको किराले विचार गर्यो, म जस्तै देखिने अलि ठुलो आकारको यो को हो? भाइ मलाई बोलायौ? तिमीलाई नै बोलाएको छु, सुन सुन, तिमीले आफूलाई चिन्न सकेका छैनौ। बगैँचामा, ठुलो बगैँचामा कति फूलहरू पुष्पित भएका छन्, पल्लवित भएका छन्, कति सुगन्ध आएको छ, कति वातावरण सौरभित भएको छ। तिमी दुर्भागी अभागी यहाँ बसेर यो गोबरको डल्ला बनाइरहेछौ। हिँड हिँड, म तिमीलाई स्वाद चखाउँछु। त गोबरमा लाग्ने किराले भन्यो, योभन्दा पनि राम्रो मिठो कुन स्वाद हुन्छ र? मेरो लागि त सबै यही हो। अरे अभागी, हिँड त सही मसँग, एकपटक हिँडिस् भने बल्ल तँलाई थाहा हुन्छ कस्तो स्वाद, कस्तो सुगन्ध, कस्तो प्यारो मिठो त्यसको पराग हुन्छ। एकपटक हिँड मसँग। लिएर गयो महाराज। ठुलो बगैँचा थियो, कमलका पुष्पहरू पल्लवित भएका थिए, फक्रिएका थिए, गुलाब, रातरानी, रजनीगन्धा, मालती, जाही जुही, चमेली, सब महाराज बसन्ती पुष्पहरू एकदम पल्लवित भएका थिए, फुलेका थिए। चन्द्रमाको सुन्दर किरण आकाशबाट देखिन्थ्यो। सुन्दर त्यो सौरभित सुगन्धित भएको स्थानमा जब भौरासँग त्यो गोबरको किरो पुग्यो, तब भौराले भन्यो, हेर हेर, ऊ त्यो टाढा देखिन्छ नि, त्यसलाई नील कमल भन्छन्, जा जा परागले सुगन्धले। हेर हेर, ऊ त्यो गुलाबको पुष्प हो, ऊ त्यो केवडाको फूल हो, जा जा सबैको सुगन्धले। जाई जुही, मालती, चमेली, रजनीगन्धा, रातरानी, पारिजात सब थिए महाराज। भौरा प्रत्येक फूलमा जान्थ्यो, जहाँ पराग बीचमा सुगन्ध आउने स्थान थियो त्यहाँ गएर नाक लगाउँथ्यो, तर सुगन्ध पाउँदैन थियो। दगुर्दै आयो, अरे भाइ मेरो त गोबरै ठिक थियो, कहाँ लिएर आइस् तैँले, केही सुगन्ध आउँदैन मलाई। चारैतिर घुम्यो, केही सुगन्ध पाएन। भौराले यसो विचार गर्यो, हेर त यो दुर्भागी, सम्पूर्ण जनहरूले विश्वमा सबै जीवजन्तुले फूलको पराग चुस्न पाए कति आनन्द हुन्थ्यो भन्ने विचार गर्छन्, तर यो दुर्भागीले आज फूलको यति ठुलो बगैँचामा ल्याउँदा पनि यसलाई सुगन्ध आउँदैन। नजिकै आइज त भाइ, नजिकै नजिकै बोलायो महाराज। नजिकै बोलाइसकेपछि जब त्यो भौराले त्यो गोबरमा लाग्ने किराको मुहार हेऱ्यो, अनुहार हेऱ्यो, त के देख्छ? जुवाको वरिपरि सबै गोबरै गोबर टाँसिएको महाराज। के देख्यो? गोबरै गोबर टाँसिएको। भौराले विचार गर्यो, यो दुर्भागी हो, यो दुर्भागीलाई केही सम्झाउन सकिँदैन, किनकि हेर त गोबर नाकमा टाँसेर आएकालाई फूलको पराग, फूलको सुगन्धको के अर्थ, कहाँबाट आउला र? जा जा भाइ, तेरो काम छैन भनेर पठाइदियो। यो कथा भौरा र गोबरमा लाग्ने किराको होइन। हामी तपाई पनि जो सत्सङ्गमा आउँदाखेरि अनेक प्रकारका दुर्गन्धित वासनाहरू अर्थात् मनमा वैमनस्यताहरू, ईर्ष्याहरू लिएर आउँछ, उसलाई पनि यो सत्सङ्गको सुगन्ध आउँदैन कहिले पनि। त्यही भएर हृदय पवित्र बनाएर, मन सफा बनाएर, हे प्रभु म जस्तो छु त्यस्तै म हजुरनेरि आउँदैछु, मेरो मनलाई हजुरले पवित्र गरिदिनु होला, हजुरका कथाले, हजुरका कीर्तनले, हजुरका सुन्दर सुन्दर वाणीहरूले मेरो हृदय पवित्र होस्, मेरो यो कान आनन्दित होस्, मेरो जीवन नै ऊर्जामय होस् भनेर विचार गरेर आउने।
तब बल्ल यो सत्सङ्गले हजुरभित्रको नराम्रोपनलाई पखालिदिन्छ, बल्ल प्रभुको नाम सार्थक हुन्छ। सत्सङ्गको बडा महत्त्व छ सज्जन वृन्दहरू। सत्सङ्गले जीवनभर कोही नराम्रो व्यसनमा फसेको छ, नराम्रो प्रकारले जीवन बर्बाद गरिरहेको छ, त चिन्ता गर्नु पर्दैन। जसरी पानी आउने महिनामा साउन र भदौमा राखेको सलाई पनि ओसिन्छ, त्यसबाट चिङ्गारी निस्किन सक्दैन, आगो बल्न सक्दैन। यसको अर्थ त्यो बेकार भयो, बर्बाद भयो भनेर फाल्ने होइन। सूर्य नारायणको प्रतीक्षा गर्ने। जब सूर्य एकदम उदयमान हुन्छन्, उनको चहकिलो प्रकाशले त्यो सलाईमा ऊर्जा फेरि आउँछ, ती काठीहरू, त्यो बारुदहरू फेरि ऊर्जान्वित हुन्छन् र फेरि जलाउने हो भने त्यो सल्किन्छ। त्यसै गरी जीवनभरि भोग विलासमा रहेको शरीर, जीवनभरि अत्याचार अनाचार व्यभिचार गरेको यो जीवन सद्गुरुको प्रतीक्षा गर्नुहोला। सद्गुरुले उसलाई प्रकाश रूपी ज्ञानको जब कानका माध्यमले हृदयसम्म पुर्याउने यस्तो अमृत वर्षाइदिन्छन्, तब यो चोला पनि धन्य हुन्छ र यसमा पनि ऊर्जा समन्वित हुन्छ। तसर्थ गुरुको बडा महत्त्व छ। गुरुबाट निस्किने प्रत्येक वचन सज्जन वृन्दहरू हाम्रो कानमा पर्यो भने हाम्रो पनि कल्याण हुन्छ।